प्रश्न छ, के गर्यो भने विचार शान्त हुन्छन्? ध्यानमा पनि विचार अत्यन्तै धेरै चल्छ, अरू बेला त चल्छन् चल्छन्, यी विचार शान्त गर्नको लागि मैले के गरौँ? धेरै पटक यो प्रश्न उठ्छ कि विचारहरू एकदमै धेरै चल्छन्, विचारले मनलाई अत्यन्तै अशान्त बनाउँछ, जति प्रयास गरे पनि ध्यान लागे जस्तो हुन्छ, भक्ति लागे जस्तो हुन्छ, तर फेरि विचारहरू चलेर सबै कुरा बर्बाद बनाइदिन्छ। त्यसरी निरन्तर चल्ने विचारहरूप्रति अहिलेसम्म जे गरिरहेका छौँ त्यसको अलावा त्यो बाहेक अरू के गर्ने, त्यसमा थप के गर्ने ताकि मेरा विचार शान्त हुन्? सबैभन्दा पहिलो के बुझ्नुपर्छ भने नि, हामी एउटा भनाइ छ नि, एउटा हातले पोख्ने अर्को हातले उठाउने। ठिक त्यसै गरी हामी आफूभित्र नकारात्मक विचार जन्माएको जन्माइ गर्छौँ र ध्यानको माध्यमबाट नकारात्मक विचारलाई शमन गर्न खोज्छौँ, शान्त गर्न खोज्छौँ। अब एकपटक नकारात्मक विचार मैले जन्माएर त्यसपछि ध्यानले शमन गरेपछि त्यो विचार त बन्द हुन्छ, तर फेरि मैले नयाँ विचार जन्माइरहेको छु, नकारात्मक विचार। त्यो नकारात्मक नयाँ जन्मिने विचार, त्यो विचारलाई मैले के गर्ने त? त्यो विचार त फेरि आउँछ, स्वाभाविक हो। यसको लागि के गर्ने भने सबैभन्दा पहिलो कुरा हो कि मैले मेरो जीवन जिउने जुन शैली छ, जीवन बाँच्ने जुन शैली छ, त्यो शैलीमा मैले आमूल परिवर्तन ल्याउनु पर्छ। पहिले त मैले आफू चुपचाप बसेर हेरौँ कि मेरो मनमा यति नकारात्मक विचारहरू कहाँबाट आउँछन्, यी विचारको स्रोत के हो, कहाँ के बिग्रिएको छ, कुनै सम्बन्ध बिग्रिएको छ कि, कुनै कर्म बिग्रिएको छ कि मेरो, वा मेरो कुनै लोभ छ कि, कुनै मोह छ कि, मेरो मनमा कहीँ ईर्ष्या छ कि, त्यो मैले फर्केर हेरौँ। र मैले जब आफूभित्र त्यसको स्रोत पत्ता लगाउँछु, 100% पत्ता लगाइन्छ भन्ने जरुरी छैन, अलिकति भए पनि जुन पत्ता लगाउँछु कि मूलतः मेरो नकारात्मक विचार यस कारणले भयो भन्ने, त्यहाँबाट त्यो काम गर्न म बन्द गरिदिउँ। अब म त्यो काम निरन्तर गरिराख्ने, जुन काम मलाई मन पर्दैन, जुन काम गर्दाखेरि मेरो विचारहरू अत्यन्तै तीव्र गतिमा बग्न थाल्छन्, कुनै नकारात्मक कर्म होला, कुनै पाप कर्म होला, कुनै मैले गर्न ठिक छैन भन्ने लागेको कर्म होला, त्यो कर्म गरेको गरेको छु, ध्यान पनि गरेको गरेको छु मैले, त एउटा हातले म पोख्दैछु, अर्को हातले उठाउँदैछु। यस्तो अवस्थामा जुन मेरो मनमा अशान्तिका कारणहरू छन् ती कारणहरूलाई म बन्द गरिदिउँ, छोडिदिउँ तिनलाई म सचेत भएर होसपूर्वक छोडिदिउँ। त्यसको लागि जीवनमा एक प्रकारको तपस्या चाहिन्छ, त्यसैलाई तपस्या भनिन्छ। तपस्या वा तप भन्ने बित्तिकै हामी कहीँ बाहिर गएर भगवानको नाम जपेर जङ्गलमा बसेर गुफामा बसेर कैलाशमा बसेर गरे भन्ने हामी सुन्छौँ, त्यो हाम्रो मनको भ्रम हो। त्यो तपस्या भनेको के हो? दैनिक जीवनमा जे भइरहेको छ त्यसलाई एउटा सकारात्मक मोड दिने, जानी जानी सकारात्मक मोड दिने आदतलाई तपस्या भनिन्छ। त ती कामहरूमा म सकारात्मक मोड दिउँ। जस्तो मलाई कुनै कामप्रति म बडो आलस्य गर्छु वा म मेरो अध्ययनप्रति आलस्य गर्छु र जहिलेसुकै मेरो मनलाई पछितो हुन्छ, पश्चाताप हुन्छ, गर्ने बेलामा म अध्ययनमा आलस्य गर्छु अनि त्यसको कारणले पश्चाताप हुन्छ, परीक्षा आउने बेला हुन्छ वा आफूले गर्नुपर्ने कामहरू गर्ने बेला आउँछ, त्यतिखेर न मैले पढेको छु न मैले कुनै तयारी गरेको छु, जहिलेसुकै नकारात्मक विचारले मलाई घेरेको घेरै गर्छ। जब मलाई थाहा भयो कि मेरो आफ्नो अध्ययन राम्रो छैन, मैले पढाइप्रति आलस्य गरिरहेको छु, कर्मप्रति आलस्य गरिरहेको छु, तत्काल त्यो बानी म सुधारौँ। ध्यानले माग गर्छ कि म बानी सुधारौँ। ध्यान भनेको ध्यान गर्छु भन्ने सङ्कल्प मात्रै होइन, ध्यान गर्नु भनेको पुरै जीवनलाई सुधार्छु भन्ने सङ्कल्प हो। अब म आधा एक घन्टा चाहिँ ध्यान गरे जस्तो अभिनय गर्ने अनि बाँकी रहेका जीवन त्यसै गरी बाँच्ने, त्यो चल्दैन। अब ध्यान गर्नु भनेको वा सकारात्मक विचारहरू जन्माउन खोज्नु वा भक्तिमा प्रवेश गर्नु भनेको सगरमाथा चढ्नु जस्तै हो। म चढ्न त चढिरहेको छु, तर मैले घरमा बोक्ने, मैले काममा जाँदा, कार्यालयमा जाँदाखेरि जुन जुन कामहरू गर्थेँ, जुन जुन सामानहरू बोक्थेँ त्यही बोकिरहेको छु म, तिनै पुस्तकहरू बोकिरहेको छु, तिनै अरू कुराहरू बोकिरहेको छु, मेरो भोजन पनि त्यस्तै छ भने म त्यो सगरमाथा चढ्न सक्दिनँ। सगरमाथा चढ्नको लागि मेरो भोजनको प्रक्रिया, मैले कस्ता प्रकारका खाद्य पदार्थहरू सेवन गर्छु, मैले के कुरा अध्ययन गर्छु र मैले आफ्नो साथमा के राख्छु, त्यो सबैलाई आमूल परिवर्तन गरिदिनुपर्छ। सगरमाथा चढ्ने मान्छे हल्का फुल्का हुनुपर्छ र यदि उसँग सामानको भारी भयो भने पनि सगरमाथा चढ्न मद्दत पुग्ने सामानको मात्रै भार हुनुपर्छ, अरू सामानको भार भयो भने काम लाग्दैन। ध्यान गर्ने मान्छेले आफ्नो मनलाई सकारात्मक बनाउन जे जे चाहिन्छ त्यो कुराको भारी बोक्न सक्छ। जस्तो म अरूलाई मद्दत गर्न सक्छु, अरूलाई मद्दत गर्न म थालेँ भने मेरा नकारात्मक विचारहरू ममा बस्ने कुनै ठाउँ नै हुँदैन। यो अलिकति बोझ लाग्छ, म हरेक दिन अरूलाई मद्दत गरौँ, म आफ्नो निजी लोभको घेराबाट बाहिर निस्क्यौँ, स्वार्थको घेराबाट बाहिर निस्क्यौँ, यो बडो अप्ठ्यारो लाग्छ, तर यही हो तपस्या। जसरी सगरमाथा चढ्ने व्यक्तिले आफ्ना लागि चाहिने सामग्री बोक्छ, कुनै खाद्य पदार्थ होला, कुनै त्यो पर्वतारोहणको क्रममा चाहिने आफ्ना सामग्रीहरू होलान्, गियर्स भनिन्छ नि, त्यस्ता सामग्रीहरू होलान्। ठिक त्यसै गरी एउटा ध्यानले भरिएको जीवन बाँच्ने व्यक्तिका लागि जे जे गर्नुपर्छ त्यो मेरो जीवनमा प्रारम्भमा भार जस्तो देखिन्छ, तर त्यही सबैभन्दा बढी काम लाग्छ। मैले अरूमाथि गरेको करुणा, कसैप्रति गरेको सेवा, मेरो हृदयको माया, मेरो हृदयको प्रेम, सजगता, जागरुकता, हरेक दिन मैले आलस्य नमानिकन गरेका अभ्यासहरू काम लाग्छ। यी सकारात्मक भारी हुन्। एउटा बिन्दुमा यिनलाई बिसाउन मिल्छ, बिसाउनु पनि पर्दैन, आफै बिस्तारै सकिँदै जान्छन्। जीवनमा तेज बढ्दै जान्छ, निर्विचार बढ्दै जान्छ। जति विचारको भित्र बवन्डर कम भयो त्यति नै जीवनमा तेज बढ्ने हो, त्यति नै अनुहार पनि उज्यालो हुने हो, त्यति नै भक्ति हुने हो, त्यति नै ध्यान हुने हो। त सकारात्मक कुरालाई म लिएर हिँडौँ र नकारात्मक कुरालाई म छोडौँ, त्यो हिम्मत चाहिन्छ। अब म कसैसँग झगडा गरिरहन्थेँ, अब म ध्यान गर्ने सङ्कल्प गरेँ अनि झगडा पनि म गरिरहन्छु, त कसरी चल्छ? अब मैले जानी जानी त्यो झगडाको वृत्तिलाई त्याग गर्न थाल्नुपर्छ। त्याग मेरो जीवनमा स्वतः आउनुपर्छ। होइन भने म अरू कसैसँग झगडा गर्दैछु भने यो त अत्यन्तै भारी जुत्ता लगाएर उकालो चढ्न खोजे जस्तै हो, वा धेरै ठुलो भारी बोकेर ठाडो उकालो चढ्न खोजे जस्तो, एकैछिनमा ढल्नु बाहेक केही पनि हुँदैन। नकारात्मक कुराहरू जसको कारणले मेरो मनमा विचारहरूको बवन्डर जन्मिन्छ, भारी विचारहरू जन्मिन्छ, अन्धकारले भरिएका विचारहरू जन्मिन्छन्, त्यस्ता नकारात्मक कुरा छोड्ने हिम्मत हुनुपर्छ। ध्यान संसारको सबैभन्दा ठुलो साहस हो, सबैभन्दा ठुलो हिम्मत हो। ध्यानभन्दा ठुलो बहादुरी अर्को छैन। ध्यानले भरिएको जीवन बाँच्छु भन्नु यो त पुल नबनाइकन स्वर्गमा जान्छु भने जस्तै हो। त्यति हल्का फुल्का जीवन हुनुपर्छ, अत्यन्तै हल्का फुल्का। त पहिलो काम यो गर्ने, नकारात्मक कुराहरूबाट आफूलाई अलग राख्ने, ध्यान गर्ने सङ्कल्पसँगै गलत कामहरूसँग नजोडिने, होइन भने तिनको बोझ चित्तमा आएको आइगर्छ, जहिले सुकै आएको आइगर्छ। यो पहिलो कुरा। दोस्रो, जब म ध्यान गर्न थाल्छु अनि ममा विचारहरूले सताउन थाल्छन्, ती विचारहरूलाई म स्वीकार गर्न सिकौँ। विचारहरूसँग म लडेर कहीँ पनि पुग्दैन। फेरि म याद दिलाउन चाहन्छु, सबैभन्दा पहिले हामीले के भन्यौँ कि जीवनको शैलीलाई सुधारौँ। जीवनमा भइरहेका गलत कर्महरू, आलस्यले भरिएका कर्महरू, पाप कर्महरूलाई छोडिदिउँ। जहाँ पनि मलाई मेरो मनमा कहीँ यसले मलाई बोझ उत्पन्न गरेको छ, यो मेरो भार हो जीवनको भन्ने लाग्छ, त्यसलाई छोडिदिउँ पहिलो।
दोस्रो, छोडेर पनि सबै कुरा एकैचोटि त छुट्दैन। मेरो मनमा विचारका केही घेराहरू त बाँकी रहन्छन्, ती पुराना घेराहरू बार बार आउँछन्, सताउँछन्। अब ध्यानमा बसेको बेलामा म ती नकारात्मक विचारहरूसँग लड्न बन्द गरिदिउँ। विचारहरूसँग लड्ने होइन, विचारसँग लड्न म थालेँ भने त्यो विचार मेरै जीवनको एउटा अङ्ग हो। म आफैसँग लडे जस्तै हुन्छ। म आफैसँग लडेँ भने म हार्छु, कसैले पनि जित्दैन। मेरो दाहिने हात बायाँ हातसँग लड्यो भने के हुन्छ? मेरो दाहिने आँखाले बायाँ आँखासँग आरिस गर्यो भने के हुन्छ? ईर्ष्या गर्यो भने के हुन्छ? तैँले हेरिस्, मैले हेर्न नपाउनु भन्यो भने अलि दिनमा ती दुईटाको बिचमा मारामार हुन्छ। त्यही भएर भगवान्ले जानी जानी बिचमा नाक राखिदिएको होला कि दुईटा आँखा नलडुन्। म मेरा चलिरहेका विचारहरूलाई जस्ताको तस्तै स्वीकार गर्न सिकौँ। अरू बेला स्वीकार गर्नु पर्दैन। अरू बेला त नकारात्मक काम बन्द गर्ने, सकारात्मक काम प्रारम्भ गर्ने भन्यौँ हामीले। त्यसपछि विचारका हुरी, अनियन्त्रित विचारको बाढी अत्यन्तै कम हुन थाल्छ। तर कम भए पनि हुन त हुन्छ। थोरै एउटै विचारले पनि ध्यानमा अवरोध गर्छ, निद्रामा अवरोध त गरिहाल्छ। एउटै विचारले पनि जीवनमा खुसी आउनबाट रोक्छ। त्यस्ता भारी हुन्छन् विचारहरू। त्यो एक छ कि लाख छ अर्थै छैन, एक पनि विचारै हो। त यससँग के गर्ने? दोस्रो सूत्र हामी भन्दै थियौँ कि म ध्यानमा भएको बेलामा विचारलाई स्वागत गर्ने, विचारसँग नलड्ने, नकारात्मक विचार आयो पनि नभन्ने, बस सजग भएर हेरिराख्ने, अत्यन्तै सजग भएर हेरिराख्ने, चुपचाप। मान्नुहोस् कि तपाईँ आफ्नो बच्चा लिएर कहीँ जानुभएको छ, बच्चा खेलिरहेको छ, तपाईँलाई थाहा छ यो बच्चा लड्दैन, अत्यन्तै सुरक्षित ठाउँ छ, हराउने सम्भावना पनि छैन, यो बच्चालाई कहीँ चोटपटक लाग्ने सम्भावना पनि छैन भन्ने लाग्यो भने त्यो बच्चालाई छोडिदिनुहुन्छ र बसेर हेरी मात्र राख्नुहुन्छ, आनन्द लिनुहुन्छ, केही पनि गर्नुहुन्न। त्यो बच्चा एकछिन उफ्रिन्छ, कराउँछ, थाकेपछि आएर काखमा आएर लुसुक्क निदाउँछ। ठिक त्यसै गरी विचार जुन उठेका छन् ती विचारप्रति तटस्थ भाव हुने हो भने विचारहरू केही दिनमै थाक्छन्, विचार जन्मिन नै गाह्रो हुन थाल्छ। नकारात्मक विचारहरू आफ्नो एकछिन रूप देखाउँछन्, रङ देखाउँछन्, तर मैले तिनलाई ध्यान नदिएपछि ती फर्केर जान्छ। सजग हुनु भनेको के हो? तीप्रति तटस्थ हुनु हो। अत्यन्तै आफ्नो तर्फबाट कुनै संलग्नता छैन। बस भगवान शिव भन्नुहुन्छ शिवसूत्रमा कि हेर, तिम्रो आत्मा रङ्गमञ्च हो, त्यहाँ जे पनि हुन्छ हुन देऊ, त्यो अभिनयको मजा लिऊ। हामी अभिनयको मजा लिँदैनौँ। हामी यो विचार मन परेन मलाई भनेर त्यो विचारलाई निकालेर फाल्न खोज्छौँ। एउटा विचारलाई निकालेर फाल्ने पनि अर्को विचार त होला नि। र एउटा कुरा के छ भने एउटा विचार आयो मेरो मनमा, त्यो विचारलाई निकालेर फाल्न अर्को विचार जन्माउनु पर्यो भने पहिलो भन्दा दोस्रो विचार बढी बलवान हुन्छ। निकालेर फाल्ने विचार त बलवान हुनु पर्यो, बलवानले न कमजोरलाई निकालेर फाल्छ। त अर्को बलवान विचार मैले जन्माएँ भने म भित्र झन् बढी अनियन्त्रित विचार बढे। अब त्यो फेरि त्यो बलवान विचारलाई निकालेर फाल्न अर्को तेस्रो विचार मैले उत्पादन गर्छु भित्रबाट, र एउटा अनन्त श्रृङ्खला चल्छ, एउटा दुष्चक्र प्रारम्भ हुन्छ जसको कुनै पनि अन्त्य छैन। विचारका श्रृङ्खलाहरूको अन्त्य नै हुँदैन। यसरी विचारलाई हस्तक्षेप गर्नु हुँदैन ध्यानमा। अहस्तक्षेपको सिद्धान्त हो, नन अलाइनमेन्टको प्रिन्सिपल हो। पटक्कै हस्तक्षेप नगर्ने, जे हुन्छ भइराख्न दिने। सम्झिने शिवसूत्रको यो सूत्र जसले पुरै मनुष्यलाई, सम्पूर्ण मनुष्य जातिलाई अध्यात्म, योग, ध्यान पहिलो पटक सिकायो। भगवान शिव जो यी सबै विद्याका मूल गुरु हुनुहुन्छ, उहाँको सूत्र जीवनमा प्रयोग गरौँ न कि आत्मा रङ्गमञ्च हो, यहाँ जे हुन्छ हुन देऊ। जब म बस्दछु ध्यानमा, आउन नकारात्मक विचारहरू, आउन् कि जाउन् केही अर्थ छैन, चुपचाप बसेर हेरिराखौँ। र ध्यान कुन दिन लाग्छ? जुन दिन विचारहरूप्रति म असंलग्न हुन थालेँ। होइन भने हाम्रो पुरानो मनले के गर्छ, ओहो नकारात्मक विचार आयो, यो विचार बेकारमा आयो, नआएको भए हुन्थ्यो, कसरी फालौँ, के गरौँ, म त बडो योगी भइसकेँ भन्ठानेको थिएँ, साधु भइसकेँ भन्ठानेको थिएँ, यस्ता विचारहरू किन आएका होलान् भन्ने फेरि नयाँ हजारौँ विचार जन्मिन्छन्। आएको थियो एउटा विचार, तर त्यो विचारसँग लड्न हजारौँ विचार म नयाँ जन्माउँछु। हैन, कुनै विचार जन्माउनु जरुरी छैन। आत्मा रङ्गमञ्च हो। यहाँ विभिन्न प्रकारका नाटकको मञ्चन हुन्छ, विभिन्न खेलहरू भइरहन्छन्, विभिन्न चलचित्रहरूको प्रदर्शनी भइरहन्छ। यहाँ एउटा रङ्गमञ्च हो, रङ्गशाला हो। कुनै पनि दिन रङ्गशालाले त्यहाँ खेल्ने खेलाडीलाई तिमीले राम्रोसँग खेलेनौ यसरी खेल भनेर भन्यो रे भन्ने सुनेका छौँ। रङ्गशालाले त स्थान दिन्छ, उफ्रिन दिन्छ, कुद्न दिन्छ। उसलाई थाहा छ कि दिनभरि कुद्छन्, बेलुकी घर जान्छन्, बेलुकी फेरि ठाउँ खाली हुन्छ, निर्विषय हुन्छ त्यो चेतना। बेलुकी भएपछि थाहा छ कि दिनभरि कुदमकुद गर्छन्, नाटक गर्छन्, अभिनय गर्छन्, कुनै नेताको भाषण होला, कुनै कलाकारको होला, कुनै जुलुस होला, आन्दोलन होला, जे होला, त्यो रङ्गमञ्चले हुन दिन्छ सबै। रङ्गमञ्चले कहिले पनि हस्तक्षेप गर्दैन, जो आए पनि स्वागत गरिदिन्छ रङ्गमञ्चले। र आउँदाखेरि खुसी हुँदैन, ओहो तपाईँ आउनुभयो, कस्तो कृपा गर्नुभयो म माथि पनि भन्दैन। बेकारमा किन आउनुभएको, हिजो पनि आउनुभएको थियो, आज पनि किन आउनुभएको भनेर भन्दैन। र जाने बेलामा दिनभरि बसिदिनु भयो धन्यवाद पनि भन्दैन। वा दिनभरि मलाई दुःख दिनुभयो, तपाईँ गएको राम्रो पनि भन्दैन, केही पनि भन्दैन। रङ्गमञ्च अत्यन्तै तटस्थ छ, रङ्गमञ्च साक्षी छ, रङ्गमञ्च आकाश जस्तै छ। जे भइरहेको छ त्यसलाई हुन दिन्छ, निरन्तर हुन दिन्छ। त रङ्गमञ्चमा जे भइरहेको छ हुन दिए झैँ म ध्यानमा बस्दाखेरि मैले बुझौँ कि मेरो आत्मा पनि रङ्गमञ्च हो। यहाँ विचारका बवन्डर चल्न सक्छन्, यहाँ चित्तमा विभिन्न प्रकारका भावहरू जन्मिन सक्छन्, कुनै राम्रा कुनै नराम्रा। न राम्राको स्वागत छ, न नराम्राप्रति कुनै घृणा छ। यो भाव मैले राख्नुपर्छ। ध्यान गर्ने व्यक्तिहरू भन्छन् कि गुरु मैले आज गुरुहरूलाई देखेँ, मैले आज देवी देवता देखेँ। गहिरो ध्यान गर्ने व्यक्तिले देवी देवता देख्नु र चोर देख्नु एउटै हो। यी दुईटै विचार हो। तपाईँको आत्माको रङ्गमञ्चमा आज साधु आएर प्रवचन गर्यो, भोलि चोर आएर चोर्ने कला सिकायो, के रङ्गमञ्च प्रभावित हुन्छ त्यसले? नहुनुपर्ने हो त। त मैले कुन चित्र देखेँ त्यससँग मेरो मोह किन भयो? गुरु मैले यस्तो देवी देवता देखेँ। तपाईँले देवी देवता देख्नै नहुनु, गलत कुरा देख्नुभयो भन्न पनि मिल्दैन। फेरि मान्छेले उल्टो अर्थ लगाउँछ, ओ यस्तो राम्रो देवी देवता देखेँ आहा भन्ने हुन्छ। तर ध्यानको विज्ञानमा तपाईँले के देख्नुभयो अर्थ नै छैन। त्यो सबै रङ्गमञ्च, रङ्गमञ्चमा भइरहेका नाटकहरू हुन्, जुन विषयसँग रङ्गमञ्चको कुनै पनि सरोकारै छैन, सन्दर्भ नै छैन उसलाई, जे हुन्छ भइरहेको छ। रङ्गमञ्चले केही पनि भन्दैन, भन्नु पनि हुँदैन। त छोडिदिने, यो छोडिदिने वृत्तिलाई नै स्वीकार भाव भनिन्छ। अङ्ग्रेजीमा भनिन्छ नि let go, छोडिदिने, हुन दिने। ध्यानको बेलामा, अरू बेला त हामी नाना भाँती मेहनत गर्छौँ, ध्यानको बेलामा हुन दिने। तेस्रो तथा अन्तिम सूत्र, ध्यान गरेको बेलामा त हामी ध्यानमा हुन्छौँ, ध्यानमा विचारहरू चले पनि भित्र एउटा आनन्द जन्मिन्छ। अहिलेको हाम्रो विषय हो विचारहरूबाट कसरी मुक्ति पाउने, अनियन्त्रित विचारबाट कसरी मुक्ति पाउने, कसरी शान्त हुने। यसमा तेस्रो सूत्र हो कि ध्यानको जुन आनन्द हुन्छ त्यो आनन्दलाई अरू बेला पनि स्मरण गर्ने। यदि मैले ध्यानको आनन्दलाई सम्झिनँ, स्मरण गरिनँ भने नकारात्मक विचारहरूको स्मरण प्रारम्भ हुन्छ फेरि। त म भित्र जुन आनन्द जन्मिएको थियो त्यसलाई म सम्झ्यौँ, यानि म सजग हुन थालौँ, होसले भरिन थालौँ। म एकछिन ध्यान त गरेँ, त्यसपछि फेरि म बेहोसीको जीवन बाँचेँ, फेरि मूर्छामा म बाँचेँ। एकछिन त म घाममा निस्केको थिएँ, तर फेरि अन्धकारभित्र आफ्नो गुफाभित्र छिरेँ। अन्धकारभित्र म छिरेँ भने फेरि पनि मलाई त्यो अन्धकारले जुन दिने दुःख हो त्यो दुःख दिइरहन्छ। त्यसकारणले तेस्रो सूत्र हो कि म यसलाई 24 घन्टा फैलाउँ, ध्यानलाई म केवल 1 घन्टामा सीमित नगरौँ। धेरै मित्रहरू भन्नुहुन्छ, गुरु म त तपाईँका सबै प्रवचनहरू सुन्छु, स्ववचनहरू सुन्छु। कति मित्रहरूले देखाउनुहुन्छ कि मैले तपाईँका आजसम्मका सबै 1500-1600 जति पनि छन् ती सबै मोबाइलमा सेभ गरेको छु। यो केही अर्थ छैन यसको। कति प्रवचन सुन्नुहुन्छ, कति कथा पुराण सुन्नुभयो, यससँग अध्यात्मको कुनै पनि सम्बन्ध छैन। सुनेपछि के गर्नुभयो त्यति मात्रै हो। सजग हुन सिक्नुभयो कि भएन? सुनेर के गर्ने? सुन्यो अनि बिर्सियो। दैनिक जीवनमा प्रयोगमा आए कि आएनन्? लाखौँ सूत्र सुनेर एउटा पनि प्रयोग नगर्नुभन्दा एउटा सुनेर त्यही प्रयोग गर्नुले जित्छ। एउटै सूत्र हिन्दीमा एउटा भनाइ छ नि, एक मन्त्र काफी है योग के लिए। बस योगको लागि एउटै मन्त्र पनि काफी छ, प्रशस्त छ, धेरै सुन्नु पर्दैन। सुन्नुभयो राम्रो, तर त्यो धेरै राम्रो चाहिँ होइन। त्यसलाई प्रयोग गर्ने, त्यसलाई फैलाउने र ध्यान नगरेको बेलामा वा बाँकी रहेको समयमा, बाँकी रहेको 23 घन्टा होला, त्यसमा म जति सजग हुन्छु, जति म होसपूर्ण हुन्छु, जति म आफूप्रति ध्यानले भरिन्छु, साक्षी भावमा हुन्छु, वा ऋषिहरूले प्रयोग गर्ने शब्द द्रष्टा भाव भन्नुहोस् कि जति म जे जे भइरहेको छ त्यो सबै कुरालाई थाहा पाइरहेको हुन्छु, थाहा पाउने क्षमता बढाउँछु, त्यति नै फेरि ध्यानमा शान्ति बढ्छ। ध्यान हो शुद्ध निर्विचार चेतना। चेतना त मसँग छ, तर विचारको कुनै पनि लहर छैन। भनाइ छ नि एउटा उपनिषदको, ध्यानम निर्विषयम चित्तम। ध्यान के हो त? चित्तको निर्विषय अवस्था हो। जब जब हामी सजग हुन्छौँ त्यतिखेर मनमा विषय हुँदैन। जब मनमा विषय हुन्छ त्यतिखेर हामी सजग हुँदैनौँ। विषयले हामीलाई आफूतिर दौडाउँछ, विषयको प्रति हामी दौडिन थाल्छौँ। विषयको पछाडि दौडिने चित्त कसरी शान्त होला त? मेरो मन, मेरो आत्मा ठुलो कि त्यहाँ आउने विषय ठुलो? एउटा सानो विषयको पछाडि म दौडिन थालेँ भने अब हजारौँ विषय छन्, कुन कुन विषयको पछाडि म दौडिने? जब म सजग हुन्छु त्यो मलाई विषयहरूले छुन सक्दैनन्। सजगताको अवस्थामा मनमा विचारहरू अत्यन्तै कम हुन्छन् र बिस्तारै सजगता बढ्दै गएपछि एउटा यस्तो बिन्दु आउँछ जहाँ विचार प्रवेश नै पाउँदैन। यो त एउटा दियोलाई अन्धकारले छोप्न खोजे जस्तै हो। सजगताको दियोभित्र बलिरहेको छ भने अन्धकार रूपी विचारले जति त्यसलाई छोप्न खोजे पनि, जति अनदेखा गर्न खोजे पनि केही पनि गर्न सक्दैन। त निरन्तर म सजगता होसलाई बढाउँ। खाँदा पिउँदा सुत्दा उठ्दा बस्दा हिँड्दा कर्म गर्दा प्रेममा घृणामा जताततै म सजग हुन थालौँ। त तीनवटा सूत्रको हामीले चर्चा गऱ्यौँ। एउटा त पहिलो हामीले भन्यौँ कि जीवनशैली परिवर्तन गरौँ र नकारात्मक विचार कहाँबाट जन्मिन्छ ती कर्म बन्द गरिदियौँ। दोस्रो हामीले भन्यौँ ध्यान गर्ने बेलामा विचारसँग नलडौँ। तेस्रो हामीले के भन्यौँ भने यी जति पनि विचारहरू छन् सजगताको बेलामा सजगताको अवस्थामा मेरो चित्तमा प्रवेश गर्न सक्दैनन्, त म सजग भएर जीवन बाँचौँ। यसरी 24 घन्टा नयाँ बनाउने, 24 घन्टा एउटा नयाँ जीवन जिउने सङ्कल्पले मनमा उठ्ने सारा नकारात्मक विचारहरू जलेर ध्यानको परम दियो बल्न सक्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।